हाम्रो कार्यक्रम सञ्चालक उद्घोषक महोदयज्यू राजेश राजवंशीज्यू, राजेश राजवंशी मोरङ जिल्ला नेकपा समाजवादी पार्टीको सङ्गठनको सचिव पनि उहाँ हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद छ। त्यसै गरी आज म यहाँ यो सुनसरी जिल्लाको 2078 साल आज 19 गते जुन सुनसरी जिल्लाको भेला र यहाँ नेता चयन हुँदैछ, पार्टी हाँक्ने नेता, चुनाव लड्ने नेता, त्यसमा म नेपाल कम्युनिस्ट पार्टी समाजवादीको स्थायी कमिटी सदस्य सुशील राजवंशी, गणतान्त्रिक संयुक्त मोर्चा नेपालको केन्द्र अध्यक्ष र नेकपा समाजवादी पार्टीको प्रकाशन विभाग प्रमुखको नाताले यहाँ मलाई यो मोरङ सुनसरी जिल्ला कमिटीका साथीहरूले अतिथि र वक्ताको रूपमा पाहुना बोलाउनु भएको छ। त्यसको लागि पनि म मेरो व्यक्तिगत तर्फबाट, सुशील राजवंशीको साङ्गठनिक तर्फबाट र मोरङको तर्फबाट, म आफै फेरि सुनसरीमा जन्मेको तर्फबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद, ताहे ताहे दिल भन्छौँ। र यहाँ यथास्थिति उहाँ हाम्रो प्रमुख अतिथि आज यस कार्यक्रमका सङ्गठन निर्माण हुनेको क्रममा हाम्रो नेकपा समाजवादी पार्टीका केन्द्रीय अध्यक्ष राजु कार्कीज्यू र कार्यक्रम सञ्चालक सभापति महोदय हाम्रो सुनसरी जिल्लाका सभापति कार्यक्रम महोदय उहाँ हाम्रो फुलेश्वर राजवंशीज्यू र डाइसमा आसीन हाम्रो अहिले भर्खरै स्थायी समिति सदस्य हाम्रो नाम के अरे हाम्रो भीम चापागाईजी र 1 नम्बर प्रदेश इन्चार्ज हाम्रो सञ्जीव थापा मगरज्यू, 2 नम्बर प्रदेश अहिले प्रदेशको नामाकरण के भएछ मध्य प्रदेश बद्री यादवज्यू लगायत हाम्रा यहाँ केही वकिल साथीहरू पनि हुनुहुन्छ। मोरङ जिल्लाको सह इन्चार्ज सोनीलाल राजवंशीज्यू पार्टीको नेकपा समाजवादी पार्टीको र लेखक र साहित्यकार देवराईज्यू है, आसीन ग्रहण सबै सेदा कमरेडहरू नेता कमरेडहरूमा र तपाईहरू यत्रो लामो अहिले एकदमै समय कस्तो छ भन्ने एकतिर चुनाव 30 गते वैशाख लागेको छ, ठुला ठुला पार्टीको त अहिले टोल टोलमा भाषण पनि छ, रासन पनि छ र किसानहरूको अहिले गेहूँ र भित्याउने घर भित्याउने समय छ, मौसरीको दाल भित्याउने तोरी भित्याउने समय छ। यो सब बावजुद पनि तपाईहरू सबै छोडेर यो हाम्रो नेकपा पार्टी समाजवादीको यो सुनसरी जिल्ला पार्टी बढ्दैछ भनेर घोषणाको क्रममा आउनुभयो सबै चिज छोडेर, त्यसको लागि म धेरै धेरै धन्यवाद ताहे ताहे दिल से र म नमस्कार, सलाम र क्रान्तिकारी अभिवादन गर्दैछु। अब वक्ताहरूले धेरै कुरो भनिसक्नु भएको छ। अब भन्ने कुरो के छ, नेपाली काङ्ग्रेस 7 सालमा 4 सालमा जन्मेको नेपाली काङ्ग्रेस हेर्दा हेर्दै नेपाली काङ्ग्रेसको पनि नारा छ, 7 सालमा जैन सरकारको राणाको विरोधमा आन्दोलन छेरियो, खुकुरी क्रान्ति गरियो, सफल पनि भइयो, राजासँग घाँटी जोडियो, मिलन गरियो, बहुदल ल्यायो। उनको पनि नारा के त, नेपाली काङ्ग्रेसमा पनि नारा छ समाजवाद। कस्तो समाजवाद, कुन मोडालिटीको समाजवाद? सायद त्यतिखेर म जन्मेकै पनि थिएन। 7 सालको 4 सालमा नेपाली काङ्ग्रेसको जन्म, 7 सालमा जहन्या राणा शासनको विरोधमा खुकुरी दल बनायो, क्रान्ति, सशस्त्र क्रान्ति गरौँ। हेर्नुहोस् इतिहास नेपालको, सफल गरौँ। त्यो क्रान्ति सफल भएर पनि उहाँहरूको प्रजातान्त्रिक समाजवाद नारा छ, प्रजातान्त्रिक समाजवाद है। 6 सालमा कम्युनिस्टको जन्म, चाहे आज किन नै कम्युनिस्टको जन्म होस्, तर 6 सालमै कम्युनिस्टको, 4 साल काङ्ग्रेसमा जन्म भएको, 6 सालमा कम्युनिस्टको जन्म भएको हो। 6 सालमा कम्युनिस्ट जन्मियो। आन्दोलन धेरै भइएछ यहाँ भएका सायद हरेक पाटोबाट कुनै न कुनै आन्दोलनमा लागेको छ, चाहे 2007 सालमा होस्, 36 सालमा होस्, 46 47 सालको आन्दोलन होस्, 62 63को ज्ञानेन्द्र शाहीलाई फ्याँक्ने शाही आन्दोलन होस्, 19 दिने जन्य आन्दोलन होस्, कुनै न कुनै पाटोबाट हामी सबै भएकै छौँ। भए तापनि स्थिति कहाँ छ? झन जर्जर अवस्थामा। घाँस बाँस कपास कता छ थाहा छैन, जनताको सुशासन कता छ थाहा छैन। हेर्नुहोस्, 2052 साल फागुन 1 गते जनयुद्धको घोषणा गरो, त्यो जनयुद्धमा दोषी फेरि हामी पनि छौँ। एउटा सुशील राजवंशी, म माओवादीमा सशस्त्र आन्दोलनमा लागेको व्यक्ति म आफै हुँ। दुनियाँले चिन्थ्यो यो सम्पादक हो, पत्रकार हो, तर भित्रबाट म पार्टीको विद्रोही मान्छे थिएँ है। त्यसको एउटा दोषी र भागीदार र सशस्त्र आन्दोलन 17,000 मान्छे मरेको छ हाम्रो, त्यसको जवाबदाही र त्यसको भागीदार मध्ये म एउटा सुशील राजवंशी पनि हुँ, एउटा राजु कार्की पनि हुँ, एउटा हाम्रो चपागाई पनि हुँ है। हामी हरेक राजनीतिमा हरेक आन्दोलनमा लागेका छौँ। के को निमित्त? सुशील राजवंशी आफ्नो व्यक्तिगतको निमित्त होइन, आफ्नो श्रीमती आफ्नो छोराछोरी पाल्नको निमित्त होइन, देश परिवर्तन, जनता परिवर्तन, समाज परिवर्तन, रूपान्तरको निमित्त। तर यहाँ रूपान्तर भइएन। अझै पनि तपाईँहरूको अगाडि के भनिरहेको छ हामी नेकपा समाजवाद र हाम्रो राष्ट्र नारा के छ भने आत्मनिर्भरको राष्ट्र, उपभोक्तामा राष्ट्रवाद, आत्मनिर्भरको राष्ट्र हामी जबसम्म गर्न सकेनौँ भने, आत्मनिर्भर हामी आफै आत्मनिर्भर हुन सकेनौँ भने, परको अधीनमा बस्यो भने हामीले न हामी समाज बनाउन सक्छौँ, न हामी व्यक्ति बनाउन सक्छौँ, न हाम्रो देश बन्छ। किन? हामीले त त्यो सिकाएको छन् परमा। आएका पहिला 10 वर्षको जनयुद्ध क्याडर्स प्रचण्डजीको कमिटीमा चुङमाङमा फरक मत राख्ने मणि थापासँग म 62-61 सालमा प्रचण्ड भनेको 12 बुँदे सम्झौता नै धोका गरो भनेर म हिँडेँ त्यहाँबाट, होइन यो सबै घाँटी, यो सबै गद्दारी गरो भनेर। पछि फेरि 10वटा माओवादी पार्टी एउटै बनाए माओवादी केन्द्र बनाऊ। त्यो माओवादीको केन्द्रमा पनि म केन्द्रीय सेन्ट्रल कमिटी मेम्बर यो सुशील राजवंशी जिम्मेदार र भागेदार, 17,000 मान्छे मारेकोमा पनि भागेदार। भोलि यो देशमा प्रचण्डलाई फाँसी हुन्छ, सुशील राजवंशीलाई पनि फाँसी हुन्छ भाइ, किन दोषी हो 17,000 मान्छे मारेकोमा है। त्यसले गर्दा अब हामी नयाँ पार्टी जुन बनाएको छौँ नेकपा समाजवादी पार्टी, यो पार्टीमा यो एउटा सुशील राजवंशी लागेर हुँदैन, सबै लाग्नुपर्छ। अनि राष्ट्र बन्छ, समाज बन्छ, देश बन्छ। र अब हामी धेरै सशस्त्र युद्ध, धेरै जनआन्दोलन, धेरै हामी हतियारै लिएर हिँडे, हतियारबाट हुँदैन। बाइलेटको युद्ध हाम्रो जारी छ। अब बाइलेटको युद्ध, बाइलेटबाट हामी युद्ध सफल गर्छौँ। अब हामी यो बाइलेटको युद्ध सफल गर्छौँ। सशस्त्र युद्ध हामी गर्यौँ, अब सफल भयौँ हामी है। म सुशील राजवंशी असफल घोषणा गर्दै असफल भइयो। अब प्रचण्डजी क्याडेस अब सफल भयो असफल भयो, अब उनको कुरो हो। तर हामी नेकपा समाजवादीको ब्यानरमा बसेर नेकपा समाजवादीको चुनाव चिन्ह कारमा अब हामीले भोट हाल्नुपर्छ। तपाईँ यहाँ भएका सुनसरी जिल्लाका अहिले हाम्रो स्थानीय चुनाव हुँदैछ, स्थानीय चुनावमा तपाईँहरू भाग लिनुहोस्, चुनाव चिन्ह कार लिएर जनतामा जानुहोस् तपाईँ हामी, अनि हामी हात जोडौँ, आत्मनिर्भरको राष्ट्र बनाऊ। अनि उपभोक्तामा राष्ट्रवाद, आत्मनिर्भरको राष्ट्र भनेको हाम्रो देशमा के छैन? हाम्रो देश नेपाल संसारको सेकेन्ड जलस्रोत धनी देश हो। हामी अरूसँग पेट्रोल लिएर कार चढ्छौँ, मोटरसाइकल चढ्छौँ, हामी इलेक्ट्रिक यहाँ विद्युत उत्पादन गर्छौँ, विश्वलाई बेचेर हामी electric motorcycle, electric car, electric train, electric bus चलाउन सक्छौँ। त्यो देश यहाँ हो, यो हो। खनिजमा प्राप्त छ हाम्रो देश नेपाल। अब कृषि त हाम्रो प्रधान देश हो विश्वमा, तर हामी के त छिमेकी बजारको जोगबनीमा साबुन र चामल किन्न जान्छौँ। हामी उत्पादन गर्दा पनि जोगबनीमा त सस्तो पाउँछ। हेर्नुहोस्, 1 किलोमा 3 पौवा मात्र चिनी हुँदो रहेछ। हाम्रो नेपालको हामी पनि 10वटा चिनी उद्योग छ भने 50वटा गर्ने हामी चलाउने। अनि त्यसैले भन्छ आत्मनिर्भर राष्ट्र, आत्मनिर्भर व्यक्ति, आत्मनिर्भर समाज भनेको त्यो हो। उपभोक्तामा राष्ट्रवाद। हामी उपभोक्ताहरूले, नेपालको उपभोक्ताले सोच के चेन्ज गर्नु पर्यो भने हामीले उत्पादन गरेको सामान, हामीले उत्पादन गरेको चिज हामीले प्रयोग गर्नुपर्छ। Japan made in, China made in, India made in भनेको सामान राम्रो हुन्छ भनेर हामी दौडिन्छौँ, त्यो होइन। उपभोक्तामा राष्ट्र भनेको त्यही हो, हाम्रो राष्ट्रले हामीले उत्पादन गरेको चामल त्यो खाउँ, अझै उब्जाउँ त्यसलाई। हेर्नुहोस्, विश्वमा हामीले नेपालले उब्जाएको धान बासमती कुनै देशमा एक नम्बर छैन। हाम्रो नेपालको बासमती धान विश्वमा एक नम्बर धान हो। त्यो धान हाम्रो बासमती कुनै देशले उब्जाउन सक्ने तागत राखेको छैन अहिलेसम्म। हेर्नुहोस् हामी कहाँ छौँ त विश्वमा। तर हाम्रो मन्थन चिन्तन जुन छ नि उल्टो उल्टो किन फर्केको छ? यी दलाल, यी एजेन्ट नेताहरू, प्रचण्ड, बाबुराम, मधेसको सेन्टिमेन्ट, उपेन्द्र यादव भनेको, उपेन्द्र यादव म इन्चार्ज थिएँ, ऊ समितिको सदस्य थियो उपेन्द्र यादव माओवादी कालमा पनि। यिनका कमिसनको खेलमा के हुँदो रहेछ भने मन्थन चिन्तन उनीहरूको त कमिसन हो, जनतामा के गरिदिन्छ, made in China, made in इन्डियाको सामान कमिसन आउँछ त्यताबाट ल्याएपछि। हाम्रो देशले उत्पादन गरेको सामान निर्यात गरे पो हामीलाई डलर आउँछ, हामीले यहाँबाट पठाएको सामान बाहिर पैसा आउँछ, हामी धनी हुन्छौँ। त्यो हाम्रो सोच चिन्तन मन्थन हाम्रा राष्ट्र चलाउने राष्ट्र नायकहरूमा छैन र उल्टो उनीहरूले प्रचार गर्छ कमिसन खाएर उनीहरूको। त्यसले गर्दा हाम्रो मन्थन, हाम्रो सबै दिमागलाई कन्भर्ट त्यसरी गरेको छ। हामी जापानको खाउँ, ताइवानका खाउँ, अमेरिका खाउँ, राम्रो छ भनेर त्यो कदापि हुँदैन। त्यसैको लागि उपभोक्तामा राष्ट्रवाद र अर्थलाई मजबुत गर्नु छ भने आत्मनिर्भरको राष्ट्र जुन इन्डियामा स्वतन्त्र ब्रिटिसलाई त्यहाँबाट परास्त गर्न स्वराज्य अभियान चलाएको थियो सुभाष चन्द्र बोसदेखि महात्मा गान्धी क्याडर्सले के गर्यो हेर्नुहोस्, यस्तो सर्ट प्यान्ट लुगा, विदेशी लुगा उनीहरूले फुकालो, चर्खा चलायो, आफ्नो लुगा उत्पादन गरेर लगायो स्वराज्य अभियानमा। हेर्नु, हाम्रो देश पनि परिवर्तन त कतिवटा परिवर्तनको आन्दोलन भयो, तर पनि के भयो त हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्र, हाम्रो माग भनेको, हाम्रो आन्दोलन भनेको जनगणतन्त्र, तर जनगणतन्त्र नभएर लोकतन्त्र गणतन्त्र। यो लोकतन्त्र गणतन्त्र त अब हेरिहाल्नुभयो तपाईँ हामीले, कुन तन्त्र त अमेरिका तन्त्र ल्याप्चो लगाइयो, अब भोलि यहाँ के हुने हो? त्यसैको बावजुदमा अब हामी जाग्नुपर्छ, टोल टोलबाट, गाउँ गाउँबाट, बस्ती बस्तीबाट, समाज समाजबाट र यथास्थितिवादी र यी एजेन्ट कमिसन खोरहरूलाई गाउँघरमा फेरि उही रुख चिन्ह लिएर आउँछ, उही हँसिया हथौडा गोलाकार, उही सूर्य चुनाव चिन्ह कुरा गर्छ यिनीहरू ठुला ठुला मिठो मिठो। हामी देश विकासको लागि 55 अर्ब रुपियाँ अमेरिकासँग लिएका छौँ, नेपाली जनतासँग 55 अर्ब रुपियाँ छैन, त्यो गुणा चौगुना पैसा छ। त्यो भुल भुलैया हामी नलागौँ। हामी ठाउँ ठाउँबाट, हाम्रो घरमा त खर्रा छ नि, यो तपाईँहरू आमा दिदी बहिनीहरू त खर्रा सर्रा झाडु साडु कुचो चलाउनु, त्यसले खेदौँ, बहिष्कार गरौँ त्यसलाई। अब तिमीहरूलाई भोट के को निमित्त? यी विदेशलाई बेच्नको निमित्त? यी हाम्रा चेली, हाम्रा आमा बुवाहरूलाई कति विदेशीको कुरा सुन्नको लागि, गुलाम गर्नको लागि तिमीहरूलाई भोट दिनु हामी? अब हामीले खेद्नै पर्छ गाउँ गाउँबाट, टोल टोलबाट। अब हामी चिन्तन मन्थन एउटै गर्नुपर्छ। नेकपा समाजवादी पार्टी भनेको फेरि यहाँ बस्ने 10 वर्षमा कोही संसद मन्त्री खाने मान्छे होइन। तपाईँहरू संसद मन्त्री सब खाने तपाईँहरू हो। नेता सुशील राजवंशी नेता बन्न आएको होइन, नेता पैदा गराउन आएको हो। हेर्नुहोस्, सुशील राजवंशी कार्यकर्ता बन्न आएको हो, नेता बनाउन आएको होइन, नेता बन्न आएको होइन। 3 करोड जनता यहाँ नेतै नेता छ, तर त्यो 3 करोड जनता मध्ये तपाईँहरूलाई नेता उत्पादन गर्न आएको सुशील राजवंशी आफै नेता हुन आएको होइन। व्यक्तिगत केही हुँदैन, सामूहिक हरेक थोक हुन्छ। त्यसैको लागि हाम्रो पार्टीमा एक कमिटी एक उत्पादनको नारा छ। एक्लैले के गर्दैन। सुशील राजवंशीसँग अरबौँ खरबौँ यथा सम्पत्ति भए पनि केही गर्न सक्दैन। तपाईँसँग के भने त्यो के गर्न सक्दैन। तर सामूहिक विचार र सामूहिक बाँच्ने उपाय गर्यो भने थोपा थोपामा यहाँ हामी पेट्रोल बनाउने पनि उत्पादन गर्न सक्छौँ। हामीसँग त्यो प्राप्त, हामीसँग सबै थोक छ, हामी विद्युतै उत्पादन गर्न सक्छौँ। तर त्यो हामीले अब चेन्ज गर्नु पर्यो भनिहाले।
सेकेन्ड धनी देश जल स्रोतको, तर हाम्रा मन्त्रीहरूले के भाषण गर्छ? भारतबाट विद्युत किन्नुपर्छ, कस्तो निर्जल लज्जा। भारतले त होइन, विश्वले हामीसँग विद्युत किन्नुपर्छ। त्यतातिर हामी लाग्दैनौँ। किन लाग्दैनौँ? हाम्रा नेताहरूले उल्टो उल्टो सिकाएको छ नि, कमिसन उनीहरूको छ। हामी जनता पनि भारतै ठिक छ, उतैबाट विद्युत ल्याउने मन्थन चिन्तन हालिदिया छ कि। त्यसले गर्दा भारत भनेको हाम्रो छिमेकी हो, सबभन्दा हाम्रो दुश्मन हो भारत। विस्तारवादी भनेको त्यो हो। हेर्नुहोस्, उसले ग्रेट नेपाल हाम्रो कहाँ छ, मुगेरसम्म मैले फोटो खिचेर ल्याएको छु टिस्टाबाट, आफै क्यामेराबाट फोटो खिचेर ल्याएको छु हाम्रो नेपालको नक्सा। तर पनि भन्छ यो त मेरा नेपाल नै त हो, 22 जिल्ला त मेरा ही है हो भारतले भन्छ। हेर्नुहोस् है, म भारतको छोटो विराटनगरमा उनीहरूको छुटो दूतावास छ, त्यसको चाहिँ भारतीय झन्डा मैले एकपल्ट त्यहाँबाट च्यातेर आफै फ्यालेको, मलाई एरेस्ट गरो नेपाल सरकारले। हेर्नुहोस्, यही विराटनगरको 33 दलीय आन्दोलनमा म लाग्दाखेरि प्रचण्डहरूबाट अलग भएर मणि थापा क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल बनाए, त्यसको सचिवालय सदस्य थिएँ म है। इतिहास मेरो हेर्नुहोस्। यो सुशील राजवंशी तपाईँहरूकै गामको जन्मेको, तपाईँहरूको ठाउँको हो, तपाईँहरूकै टोलको हो। मैले भनिहालेँ सुनसरी जिल्ला मेरो जन्मभूमि हो, कर्म भनेको मोरङ हो है। तर माया गर्ने मलाई 77 जिल्लामै छ, 77 जिल्लामा माया गर्ने भेटिया छ, मैले हिँड्या छ। अब म सायद धेरै बोलेँ, अब मेरो आग्रह एउटै छ, अब नेपाल कम्युनिस्ट पार्टी समाजवादीमा हामी लागौँ र चुनाव चिन्ह हाम्रो कार लिएर हेर्नुहोस् है, चुनाव जित्नुहोस्, कारै कार। अब गाउँको त्यो ठेकेदार अध्यक्ष होइन गाउँपालिकाको, तपाईँहरू अध्यक्ष हुने, वडा तपाईँहरू हुने। अब यी मोटा छन्, तिग्रे छन्, ए सम्पत्ति छन्, जिम्मेदार छन्, त्यतातिर नजाने, त्यो नडराउने। सामान्य मान्छे पनि राष्ट्रपति छन्, हेर्नुहोस्, आइए पास पनि गरेका छैन। विद्यादेवी भण्डारी दोस्रो कार्यकाल राष्ट्रपति रे। अब फेरि ऊ राष्ट्रपतिबाट चेन्ज भयो भने तपाईँहरू त दिदी महिला हो, जिन्दगीभरि पाल दिनुपर्ने र हामीले ठेक्का लिनुपर्ने उसको जिन्दगीभरि। रामवरणको पनि, अब यता विद्या भण्डारीको पनि। हामी कस्तो नेपालका हामी दुर्भागी जनता छौँ। विदेशका राष्ट्रपति काम गरेर खान्छ, पढाउनु पर्छ, ऋण चलाउँछ, लेक्चर गर्छ, साइकलमा जान्छ टिफिन बोकेर। हाम्रो राष्ट्रपति अहिले पनि राष्ट्रपति, पूर्व भएपछि फेरि राष्ट्रपतिको 50वटा 200 जना उसलाई सेक्युरिटी दिनुपर्ने र खान दिनुपर्ने, हामी तिर्नुपर्ने कर र ट्याक्स बढेको छ। अहिले महँगी कति बढेको छ हेर्नुहोस्, आजै फेरि पेट्रोल पदार्थको दाम बढाएको छ, ग्यास दाम बढाएको छ। हेर्नुहोस्, मोटरसाइकल हुँदाहुँदै हाम्रा साथीहरूको पनि पेट्रोल नपाउने, कुदेर आउनु परेछ कहाँ कहाँबाट। हेर्नुहोस् है, यो छ हाल देशको। अब यही हालमा हामी रहिरहने, सही रहने होइन, यसको विरोध गर्नुपर्छ हामीले, यसको प्रतिद्वन्द्वी हुनुपर्छ हामी। नेपाली काङ्ग्रेस, माओवादी, एमाले र फोरमका जुन छ उपेन्द्र यादव जुन ठेक्कादार बनेको छ नि, त्यसका जुन छाता चुनाव चिन्ह छन्, मसालबाट छाता अहिले त्यो छाताले पनि परास्त गर्नुपर्छ। हाम्रो कार चुनाव चिन्हलाई विजय गराउनुपर्छ हामीले। सुनसरी जिल्लामा हरेक गाउँपालिका छन्, हरेक गाउँपालिकामा, नगरपालिकामा, वार्डमा हामी निर्वाचन प्रयोजनमा गइसकेका छ 77 जिल्ला। तर लिनुपर्छ भाग, चुनाव जित्नुपर्छ, चुनाव हार्ने होइन, चुनाव जित्ने। अब त्यो हेर्नुहोस्, खेलको मैदान हो, सिपाही खेलाडी दुईटा हुन्छ, कोही हार्छ कोही जित्छ, अब खेल्न त जानै पर्छ। त्यसकै लागि मेरो चाहिँ आग्रह, मेरो चाहिँ विशेष तपाईँहरूलाई बिन्ती, यो पार्टी सानो छ, चुनाव चिन्ह कार हो, के बेकारमा यो सानो पार्टीको उम्मेदवार हुने, त्यो नठान्नुहोस्। पार्टी कुनै सानो हुँदैन। कम्युनिस्ट पार्टीमा एकजना कार्यकर्ता बराबर 1000को बल हुन्छ, कम्युनिस्ट पार्टीको मान्यता त्यो हो। हेर्नुहोस्, अब धेरै सैद्धान्तिक कुरा यहाँ गऱ्यो भने टाइम छैन। अब यहाँ मलाई लिस्ट आइसकेको छ, त्यसले गर्दा हाम्रो प्रमुख अतिथिजी, हाम्रो अध्यक्षज्यूबाट तपाईँहरू सुन्नु पर्यो। हेर्नुहोस्, उहाँ पीडित, म पीडित, सब पीडितै पीडित, तपाईँहरू पनि सायद पीडितै हो, कम्युनिस्टमा पीडितै पीडित। अब यहाँबाट घर गयो भने अब श्रीमतीले डिभोर्स पेपर अगाडि गर्दै लाखी, त्यो पनि डर। हेर्नुहोस् है कस्तो छोराहरू, तेरो बाउ कहिले मन्त्री बन्दैन, तेरो सँगै हिँड्ने मन्त्री मणि थापा खानेपानी सरसफाइ मन्त्री भयो, त झाडुमार मन्त्री सधैँ यस्तै गर्दै हिँड्छस्, यत्रो पढेर के काम लाग्यो तैँले?
अनि पत्रिकामा पनि यस्तो यस्तो कुरो लेख्छस् कि खालि तँलाई पुलिसै खोज्न आउँछ, समात्न आउँछ। अनि यस्तो त पत्रकार पनि हो, सम्पादक लान्छ, फेरि उल्टै माफी माग्छ। अब यस्तै हो, हेर्नुहोस् इतिहास। तपाईँ हामी नडराउँ, म राजवंशीको बच्चा। हेर्नुहोस्, राजवंशी यहाँ भूमिपुत्र हो, तर भूमिपुत्रलाई हेर्नुहोस् गुलाम बनाएको छ, गुलाम बनाएको छ। तर गुलाम हुने एउटा सुशील राजवंशी होइन, लाखौँ सुशील राजवंशीको यहाँ जन्म हुनुपर्छ अब, अनि भूमिको पुत्र आफ्नो अधिकार लिन्छ। हेर्नुहोस्, त्यो अब जुन छ नि झोले एजेन्टहरू, त्यो जे झोले एजेन्ट होइन, राष्ट्रिय निमित्त हामी हिँड्ने हो, झोले निम्ति हिँड्ने होइन, राष्ट्रिय एजेन्डामा हिँड्ने हो हामी। त्यसले गर्दा मेरो विशेष आग्रह छ, आजै यो कमिटीमा घोषणा हुँदैछ, यो सुनसरी जिल्ला सायद योग्य मान्छेहरूको कमिटी बन्दैछ। यो कमिटी राम्रो होस्, सबैले समेटेर लाओस्, सबै मिलाएर जुन अहिले एउटा बेस आएको छ समावेशी, त्यो लिएर जाओस्। मेरो यही शुभकामना अन्तिम र यही बिन्ती पनि छ र आग्रह पनि छ, कमिटी बनोस्, रात चौगुना बनोस्, 10 गुणा बनोस्, यो होइन सुशील राजवंशी करायो भोलि साथी खोज्दा नभेट्ने स्थिति नआओस् है। यो मेरो एकदम अन्तिम आग्रह तपाईँहरूसँग छ, बिन्ती छ। र तपाईँहरू नै अब यो देशको होनहार मन्त्री, सांसद, गाउँपालिका अध्यक्ष, नगरपालिका मेयर हो। यो हामीले हेर्नुहुन्छ 10 वर्ष त यस्तै, 20 वर्ष कडाकै हेर्नुहुन्छ, सायद त्यो अवधिमा मरिन्छ पनि, झन्डा पनि पार्टीको ओह्रिन्छ होला है। मलाई त्यो लागेको छैन म सुशील राजवंशी मिनिस्टर हुन्छु भनेर। सानवाला झन्डा गाडी लिएर मेरो घरमा जान्छ, आउँछ भेट्न जनता, तँलाई लागेको छैन। देश बन्नु पर्यो, जनता बन्नु पर्यो, समाज बन्नु पर्यो। मेरो चिन्ता र मन्थन एउटै उयो छ। नभए म एक्लै सक्षम छु, एकदम सक्षम छु म। अहिले म बुर्जुवा र पुँजीपतिको ट्यागमा हिँड्यो भने म एक रातमा करोडौँ कमाउन सक्छु। मसँग त्यो भिजन छ, मसँग त्यो कलमको तागत छ है। म यो घोषणा गर्दैछु। र भूमिपुत्र अहिले टिभी, यो भूमिपुत्र टिभी भनेको तपाईँहरूको भूमिबाट उत्पादन भनेको टिभी हो। यो टिभी अहिले लाइभ गर्दैछ। भूमिपुत्र टिभी छ, भूमिपुत्र म्यागजिन छ, भूमिपुत्र पत्रिका छ। यो भूमिपुत्र तपाईँहरूको सुनिता कुमारी राजवंशी यसको प्रपोजल होइन। सुनिता कुमारी राजवंशी भनेको मेरो मिसेस सुनिता कुमारी राजवंशी हो, पब्लिसर सुनिता कुमारी राजवंशी, त्यसको नोकर मैले बस्नु परेको छ। किन? मसँग ठुलो त्यो पढेको हतियारहरू छन्, त्यसले गर्दा त्यहाँ चाहिन्छ कि, त्यसले गर्दा है म नोकर साउ। हेर्नुहोस्, त्यसैको लागि अब हामी पछाडि पर्नु हुँदैन। समाजवाद के हो देखाइदिने यी दलाल फटाहरूलाई। समाजवाद भनेको के हो? 2007 सालको नेपाली काङ्ग्रेसको प्रजातान्त्रिक समाजवाद, कुन मोडालिटीको समाजवाद कसलाई भन्छ? अब प्रचण्डजीले त के ल्याए झन् झन् समाजवाद त समाजवाद, साम्यवाद रे के झन्डा गाडेर त्यत्रो लुटो सम्पत्ति ब्याङ्कको कुन जनताले दियो? कार्यकर्ता अझै पनि हामीसँग छ। एकजना गोली लागेको साथी इटहरीको कैसर अली भन्ने जनयुद्धकालमा त्यो साथीलाई गोली लागेको छ। हेर्नुहोस्, त्यसको उपचार पनि मसँग एउटै उहाँले झगडा गर्नुहुन्छ, दाइ तपाईँहरूले गोली खुवाइदिनु भयो, खोइ त यही हो, फेरि कराउनुहुन्छ अर्को पार्टी, अर्को पार्टी, अर्को, तपाईँ त आइहाल्नुभयो कतिवटा पार्टी भएर, त्यही हो है। त्यसले गर्दा हामी एउटै चिन्तन मन्थनमा लागौँ, नेकपा समाजवादी पार्टीमा लागौँ र आजैदेखि हामी प्रतिज्ञा गरौँ र आजैदेखि हामी हाम्रो के भन्छ नि त्यो शपथ ग्रहण खाउँ, नेकपा समाजवादीलाई चुनाव चिन्ह कारलाई जिताउने भनेर प्रतिबद्ध गरौँ। र सुनसरी जिल्लामा हामी सकभर सबै गाउँपालिका, सबै नगरपालिकामा हामी जितौँ मेयर, वडा अध्यक्ष। मेरो आग्रह र बिन्ती र पार्टीको पनि आग्रह र बिन्ती यही छ तपाईँहरूलाई र हामीलाई पनि आशा त्यही छ भन्दै म तपाईँहरूलाई अझै पनि यो सुशील राजवंशी यो मञ्चबाट बिदा हुँदैछ। यहाँ बोल्ने क्रमबाट नमस्कार, सलाम है, लाल सलाम सबै दिएर धेरै धेरै धन्यवादहरू दिएर ताहे ताहे दिल से तपाईँलाई म सुशील राजवंशी अब चिन्नु भएकै छ, म बिदा भएँ। धन्यवाद। ए।